अनेस्टली म यो कुरा भन्न सक्छु कि यस्तो खालको मुभी, यस्तो प्याटर्नमा कमेडी मुभी नेपालमा बनेको छैन।
रेशम क्यारेक्टर मैले बारम्बार भनिरहेको छु, एउटा मेरो सोलको पार्ट हो होइन।
ट्रेलर हेर्नु एकदम मन पऱ्यो मलाई। ट्रेलर पनि मन पऱ्यो। ट्रेलरभन्दा पछाडि म्युजिक बजिरहेको थियो, त्यो झन् मन। म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि।
एकअर्कालाई बरु सपोर्ट गरेर जाँदा हुन्छ, तर एकअर्काको खुट्टा तानेर त माथि लाग्ने त कसैले पनि हुँदैन।
धेरै नेपालीमा यो क्यारेक्टर छ जहाँसम्म मलाई लाग्छ। यो नेपालीहरू प्राय मतलब कि हामीले जति पनि नेपाली छौँ, जहाँ पनि छौँ, जे पनि छौँ, प्रत्येकमा एउटा हरिया छ, प्रत्येकमा एउटा रेशम छ र प्रत्येक दुईजनामा फिलिली भइरहन्छ।
जुनियर हरिया, जुनियर रेशम आउला होइन।
मेरो छोरालाई म यसै गरी दौडाएर भए पनि अमेरिका पठाइछाड्छु।
The Cinema Times, the Cinema Times.
पूर्ण आज यहाँ पाल्नुभएका पत्रकार बन्धुहरूमा टिमको तर्फबाट अघि हाम्रो निर्माताज्यूले धन्यवाद टक्राइसक्नुभएछ, मैले पनि टक्राएँ। बाँकी म्याक्सिमम् भाइको कुरामा ऐजन ऐजन जय होस्।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हार्दिक धन्यवाद। तपाईँहरू हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो। ट्रेलर पनि तपाईँहरूसँगै मैले पनि हेरेँ, फर्स्ट टाइम हेरेँ, एकदमै इन्ट्रेस्टिङ रमाइलो ट्रेलर बनेको छ। अब मलाई चाहिँ नि विश्वास गरेर यो सिनेमामा कास्ट गर्नुहुने डिरेक्टर प्रड्युसरलाई धेरै धेरै धन्यवाद। एकदमै तपाईँहरूसँग काम गरेर एकदमै मजा पनि आयो। मैले धेरै सिनियर एक्टरहरूसँग काम गर्ने एउटा अपर्च्युनिटी पनि पाएँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। त्यही नै हो, धेरै कुरा त के बोल्नु होइन, धेरै कुराहरू ट्रेलरले बोलिसकेको छ। सो फागुन 14 गते।
अब ट्रेलरले सबै कुरा बताइसकेको छ भनिसकेपछि पत्रकार दाजुभाइहरूले सहयोग गर्नुभयो भने हामी हिट हुन्छौँ कि सबै कलाकारहरू। अनि यो फिल्म हिट हुनु भनेको एउटा प्रड्युसर हिट हुनु हो, अनि फेरि हाम्रो पालो दोहोरिन्छ, अनि तपाईँहरूले यसै गरी खिच्न पाउनुहुन्छ। यति भन्दै म धन्यवाद।
कुर्न सक्नुहुन्छ आज 2 घन्टा कुरे जसरी, त्यसको स्वाद बेग्लै छ सर। अहिले फिक्का हुन्छ सर होइन, त्यहाँ हेर्नुहोस् फिल सहित अलिकति हेर्नुभयो होला, थुक सहित आएको छ सर, त्यो थुक सहित एउटा। हजुर अहिले नि कता हुनुहुन्छ, कता हुनुहुन्छ?
अब म यति गाली गर्छु नि, फेरि पत्रकारलाई गाली गऱ्यो भने मलाई गाली गर्ने होला, होइन? तपाईँले फिल्मको भने भएर मात्र भन्न ला। ओइ हजुमले, मेरो छोरालाई म यसै गरी दौडाएर भए पनि अमेरिका पठाइछाड्छु, के सोचेको छस्? ओ हजुमले।
Don't touch my meal. त्यसरी नै आएको हो। Thank you so much, एकदम आभारी छौँ हजुरहरूको।
नमस्ते सबैजनालाई, thank you so much सबैजना आइदिनु भयो। अनि सरी फेरि पनि है, यत्रो धेरै टाइम कुर्नुभयो, प्रतीक्षा गरेर भए पनि हाम्रो ट्रेलर हेर्नुभयो, रमाइलो लाग्यो होला। कस्तो लाग्यो? राम्रो छ? वान्स मोर फेरि आउँछ अहिले एकछिनमा। मलाई चाहिँ कस्तो नर्भस भइरहेको छु क्या म फेरि है, अहिले कस्तो हातहरू कामे जस्तो फिल भइरहेको छ। कति पछि यसरी आफूलाई स्क्रिनमा पनि देखेको हो मैले होइन, त्यो हिसाबले पनि यो फिल्म मेरो लागि धेरै नै स्पेसल छ। अनि आफ्नै प्रोडक्सनको भएर त्यो माथि पनि झन् धेरै स्पेसल भयो होइन। अनि अब हामीले मुभी चाहिँ अहिले अडियन्सको प्रेफरेन्सेस अनुसार एन्टरटेनमेन्ट, लभ, रोमान्स, कमेडी सबै देख्न सक्नुहुन्छ। मेरो एक्सपेक्टेसन चाहिँ यो सबै हामीले बनाएको मुभी हजुरहरूलाई एन्टरटेनमेन्ट होस् भनेर बनाएको हो नि त। एक्सपेक्टेसन पनि त्यही नै छ मेरो यो मुभीबाट, सबैजनालाई एन्टरटेनमेन्ट हुन्छ होला भनेर है। अब ट्रेलर पनि हेरिहाल्नुभयो। हामीले साँच्चीकै नै अलिकति नयाँ सब्जेक्ट लिएर चाहिँ यो मुभीलाई बनाएको छु। अनि अनेस्टली म यो कुरा भन्न सक्छु कि यस्तो खालको मुभी, यस्तो प्याटर्नमा कमेडी मुभी नेपालमा बनेको छैन। अनेस्टली पछि बनाएर रहेछ, उस्तै उस्तै रहेछ नि भनेर मलाई कराउनु होला, गाली गर्नु होला होइन, तर साँच्चै नै बनाएको छैन। हेर्नुहोस्, माया गर्नुहोस् होइन। हामीले एकदमै धेरै नै भन्दा धेरै मेहनत गरेर दिन रात नभनिकन यो फिल्ममा दिएको छौँ होइन, प्रोडक्सनको टिमबाट पनि, सबैजनाको टिमबाट। अनि निरजजीलाई thank you so much भन्न चाहन्छु, मलाई मुनाल क्यारेक्टरमा कास्ट गर्नुभएकोमा। Thank you so much director साहब, त्यही नै हो। Thank you.
मेरो काम मैले गरिसकेँ, म त इन्जोय गर्न आएको हो। सबैजनालाई हेऱ्यो, इन्जोय गऱ्यो होइन। ट्रेलर हेर्नु एकदम मन पऱ्यो मलाई। ट्रेलर पनि मन पऱ्यो। ट्रेलरभन्दा पछाडि म्युजिक बजिरहेको थियो, त्यो झन् मन पऱ्यो मलाई है।
गीत गाउने कुरो त छँदैछ, मैले यहाँ गीत गाएँ भने त बर्बाद भएको नि, तपाईँहरूलाई टिकट कटाउनै बाँकी छ मैले, अब यहाँ त अलि मिल्दैन होइन। ठिक छ, अहिले अलिकति स्वास्थ्य पनि ठिक छैन है, म धेरै पछाडि बल्ल उठिरहेको छु, एक हप्ता पछाडि, त्यो कारणले गर्दा अब यो गीत गाउनु त केही गाह्रो छैन, रेशम फिलिली गीत गाउनु त तपाईँहरू सबैले गाइदिनुहुन्छ, मलाई थाहा छ, हो कि होइन भन्नु त? गाउनुहुन्छ कि गाउनुहुन्न? म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सुन्छ दिले। यो गीत बनाएपछि मलाई यति गाह्रो भएको छ कि मैले कन्सर्टमा गाउनु पर्दा पनि कहिले नयाँ आउँछ कहिले पुरानो आउँछ, बर्बाद भएको छ। सबैजना झुकिएर एउटै गीतलाई दुई दुईपल्ट मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तो एकदम रियरै हुन्छ, तर यो गीत चाहिँ एकदम भाग्यमानी गीत हो मेरो लागि चाहिँ। अनि अघि टेलरको कुरा गर्दै थिएँ, टेलरमा एउटा मात्रै कुरा याद आयो, शिवरात्रिमा महादेवको दर्शन गरी रेशम फिलिली जानु, त्योभन्दा बाँकी चाहिँ मलाई त्यो म्युजिकमा मात्रै ध्यान गएको थियो, अरू फेरि हेर्नुपर्छ अहिले।
यही सँगसँगै एउटा थपिदिनु न, यस्तो तपाईँ र रौनकजीको चाहिँ यो गीत रिमेक गर्ने सन्दर्भमा चाहिँ कुनै बेला झगडै परेको थियो अरे क्या, तिमीले मलाई सङ्गीत सिकाउने भयो भनेर जस्तो भन्नुभयो होला तपाईँले।
हजुर हजुर हजुर
अनि उहाँले चाहिँ जवाफमा चाहिँ के भन्नुभयो भने, दाइ यत्रो फिल्म बनाइसकेँ, म पनि त मेकर हो नि त, रिक्वेस्ट मानिदिनु न, अलिकति नयाँ लिरिक्स सहित जाउँ न भन्ने किसिमको परेको थियो अरे क्या तपाईँहरूलाई।
मेरो लागि त अब प्रड्युसरसँग झगडा हुने भने त न्यू नर्मल हो।
तपाईँले नयाँ लिरिक्स सहित यो गीत बनाउनै चाहनु भएको थिएन अरे कि, खास कुरा खोलिदिनु न।
अझै पनि चाहेको थिएन मैले, किनभने मलाई होइन कतिपय कुराहरूको चाहिँ अब मोटिभ फरक हुन्छ, किनभने मैले मेरो पर्सपेक्टिभले हेरेको हुन्छ, उहाँले उहाँको पर्सपेक्टिभले हेरेको हुन्छ। त्यो कुरामा फिक्सन हुने एकदमै राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो, यसलाई पोजिटिभली लिनुपर्छ। अब फेरि काम गऱ्यो भने फेरि पनि झगडा पर्छ, अब के गर्ने, यस्तै हो हामी।
के कथा सुन्न चाहेको के थियो क्या त्यो कथा?
हजुर
झगडामा माया हो अनुपे, झगडामा माया हो।
रौनकजी भन्नु न,
होइन, कुरा चाहिँ के थियो भने खासमा चाहिँ मलाई यसको लिरिक्स चेन्ज गर्न गाह्रो भएको हो र काम मैले सजिलैमा निप्ट्याउनु लगाएको हो होइन। रौनकजीले छोड्नु भएन, कुरा यति हो।
रौनकजी थप्नु न यहाँ।
ल थप्नुहोस्। म अलिकति थपिदिन्छु। विशेष गरी यसको चाहिँ लिरिक्समा तपाईँहरूले सुन्नुभयो भने तपाईँहरूलाई काहीँ पनि बिजाउँदैन। यो कुरा चाहिँ मलाई एकदम गर्न कम्प्लिट गर्न एकदमै गाह्रो भएको हो, किनभने मेरो माइन्डमा चाहिँ यो जहिले पनि यो पुरानै लिरिक्स आएको आए आएको आए आएको आए, यसमा एउटा शब्द चेन्ज गर्दाखेरि पनि बिजाउँछ जस्तो लागेको थियो। तर हाम्रो लिरिक्सिस्ट मानस राजले यति राम्रो काम गरिदिनु भयो कि मेरो पनि समस्या सल्टाइदिनु भयो, रौनकजीको पनि समस्या सल्टाइदिनु भयो। यो क्रेडिट चाहिँ उहाँलाई जान्छ। Thank you Manas.
सुन्नु न फेरि कथा त्यो पछाडि।
यति हो कतै कथा खास इन्ट्रेस्टिङ छैन, कथा यति हो, झगडा जसलाई इन्ट्रेस्टिङ लाग्छ कि तर यति हो।
कुन चाहिँ कथा त त्यति हो, अब दाइले भनिसक्नु भयो त्यही नै हो त हो। ल एनिजी, ल बोलौँ कि
Thank you so much. नमस्ते सबैजनालाई। सो सधैँ नै देखि नै रह हो, बोल्न चाहिँ मौका नपाएको, आज रोनकले मलाई मौका दिनुभयो। So specially thank you so much Ronak. So हामी मिलेर यो मुभी बनाउन पायौँ, त्यसको लागि चाहिँ रोनकलाई स्पेसली अनि सुरजलाई, सुपुष्पा, निरज सबैजनालाई thank you so much. अनि स्पेसली मेरो हस्बेन्ड विनय श्रेष्ठ, उहाँलाई पनि thank you so much. अनि मलाई एज अ प्रोड्युसर बन्न पाएँ यो मुभीलाई चाहिँ मैले पहिल्यैदेखि नै फर्स्ट मुभीदेखि मैले उहाँलाई भेटेदेखिको मुभी थियो। सो यो सेकेन्ड मुभीमा चाहिँ जसरी भए पनि म इन्भल्भ हुन्छु भनेर सो यो टाइम चाहिँ इन्भल्भ हुन पाएँ। And thank you so much. अनि हजुरहरूको एकदमै सपोर्ट चाहिन्छ यो मुभीको लागि, पहिला पनि सपोर्ट दिनुभएको थियो अनि यो टाइममा पनि एकदमै धेरै सपोर्ट चाहिन्छ, स्पेसली मिडियाहरूको लागि धेरै धेरै thank you. हजुरहरूले एकदमै सपोर्ट गरिरहनु भएको छ। Thank you.
अब तिनवटा फिल्म रिलिज हुँदैछ सँगसँगै होइन, यो बिचमा मैले केही एक्साइट भएको पनि कुराहरू सुनेँ क्या, केही डिस्ट्रिब्युटरबाट, केही हलवालाहरूबाट, फिल्मको रिलिज सार्देऊ न सार्देऊ न टाइपको रिक्वेस्ट होइन, तपाईँकोमा पनि पुगेको थियो अरे। अनि के भएको थियो कथाहरू अलिकति भनिदिनुहोस् न, किनभने अब त ट्रेलर नै आइसक्यो, सायद रिलिज डेट सर्दैन होला।
त्यो त्यस्तो खासै होइन। अब तिनवटा फिल्म एकैचोटि आउँदाखेरि अलिकति व्यापारमा केही होला कि भनेर चाहिँ हलहरूले चाहिँ, किनकि लिमिटेड हल छ, मुभिजहरू यो वर्ष धेरै नै बनेको छन् र 82 सालमा पनि अझै बन्ने क्रममै छ, अझै रिलिज हुने क्रममा धेरै नै छ होइन। अब त्यही क्रममा चाहिँ अब एकै हप्ता तिनवटा मुभी तपाईँको चाहिँ भएको भएर चाहिँ अलिकति सोजमा केही गाह्रो तल माथि होला कि व्यापारमा पनि भनेर चाहिँ हलहरूले नि सोच दिन नसक्ने भन्ने हिसाबले चाहिँ सार्नुहोस् भन्नुभएको थियो होइन। अब त्यसमा चाहिँ अब डेट अनाउन्स भइसकेको छ, सर्नको लागि चाहिँ मै मात्र किन सर्नु छ, अरू पनि छन् फिल्महरू, उहाँहरू सर्दा पनि भइहाल्यो भनेर चाहिँ त्यति हो कुरा त, त्यही नै भयो हो। अरू के छ भन्नुहोस्।
अरू प्रश्न कसैको?
हजुर। ए
ल, मेरो प्रश्न चाहिँ एउटा मात्रै छ, सिङ्गल महेश त्रिपाठीज्यूलाई। उहाँको एकै दिन दुईटा चलचित्र आउँदैछ, तपाईँलाई चाहिँ एउटा चलचित्र रिलिज हुँदा पनि निद्रा नलागेको छ, तपाईँलाई चाहिँ दुईटा चलचित्र रिलिज हुँदै गर्दा कस्तो भइरहेछ अलिकति यहाँ?
दुइटै हातमा लड्डु, दुइटै हातमा लड्डु त हो नि होइन। अब एकदम होइन खुसी छु। अब दुइटै फिल्म अब जुन हलमा गए पनि आफ्नै फिल्म देख्न पाउँछु होइन, त्यसले गर्दा खुसी छु। एउटा यत्रो समयपछि दुईवटा फिल्म एकैचोटि आउनु पनि राम्रै कुरा हो जस्तो लाग्छ होइन। अब अनि फेरि अर्को कुरा, दुइटै फिल्म एकदमै राम्रो बनिरहेको छन्। अहिले भर्खरै ट्रेलर हेरिसक्यौँ हामीले, फेरि रेशम फिलिलीको सशक्त छ अनि दर्शकको माया अपार पाउँछ भन्ने विश्वास छ। हाम्रो अब एज अ कलाकारको रूपमा हामीले आफ्नो तर्फबाट मिहिनेत गर्ने जति सक्छौँ गर्ने कुरा हो, गरिसकेका छौँ। अब हाम्रो हातको कुरा भनेको कलाकारिता नै हो होइन। सो त्यही नै हो, खास विशेष अरू धेरै कुरा त छैन। धन्यवाद।
निर्देशकज्यूलाई एउटा धेरैजनाबाट यो जिज्ञासा आएको कुरो छ, यो जुन धरहरा छ नि, हाम्रो रेशम फिलिली रिलिज भएको वैशाख 11 गते 12 गते भूकम्प गएर धरहरा भत्किएको थियो, यहाँ अहिले धरहरा राख्नुको चाहिँ के हो भन्ने कुरा आएको छ।
त्यो भुइँचालोसँग त्यसको केही सम्बन्ध छैन। त्यो चाहिँ अब नेपालको अब एउटा आइकनिक केही देखाउनु भन्ने थियो, त्यसमा अब नजिक धरहरा थियो, त्यसैको फोटो खिच्यो, त्यो भएको। त्यस्तो भूकम्पसँग जोड्नु पनि केही पनि छैन धरहराको। Thank you.
ए अघि हाम्रो अनुपजीको त्यो प्रश्नको तपाईँलाई चाहिँ जुन चाहिँ यो डेट सार्नेवाला थियो होइन, तपाईँले त्यो बुझ्न खोज्नु भएको चाहिँ के थियो ठ्याक्कै भन्नुहोस् त। ए दबाब भन्दा दबाब त त्यस्तो केही पनि थिएन हेर्नुहोस् होइन। मलाई अब त्यो रिलिज तोकिसकेपछि म अरूको दबाबमा आएर चेन्ज गर्ने चाहिँ म गर्दिनँ हेर्नुहोस् त्यसरी चाहिँ होइन। अनि अर्को चिज चाहिँ त्यही हो कि अब कहीँ कहीँबाट चाहिँ मैले हल्ला सुनेको थिएँ, यहाँसम्म कि हाम्रै डिस्ट्रिब्युटरबाट पनि मैले सुनेको थिएँ कि डेट सर्या जस्तो कुरा छ अरे हो भनेर पनि मैले सुनेको थिएँ होइन। अब यो अलिकति नेगेटिभ प्रचार पनि भइरहेको रहेछ होइन, त्यो भित्रभित्रै चाहिँ रेशम फिलिली सर्यो भन्ने चाहिँ हाम्रो फिल्म सरेको छैन र यो जसले गरिराख्नु भएको छ यो चाहिँ नगरिदिनु होला। एउटा चाहिँ अलिकति हेल्दी कम्पिटिसनमा बिलिभ गरौँ होइन, एकअर्कालाई बरु सपोर्ट गरेर जाँदा हुन्छ, तर एकअर्काको खुट्टा तानेर त माथि लाग्ने त कसैले पनि हुँदैन हेर्नुहोस्। किनकि मेरो खुट्टा तानिन्छ भने त म पनि तान्न लाग्छु नि त होइन। त्यही भएर हेल्दी कम्पिटिसन गरौँ, एकअर्कालाई सपोर्ट गरौँ। यो पनि भन्न चाहन्छु कि त्यो फागुन 14 गते हाम्रो महाशिवरात्रिको दिन 3टा मुभी छ होइन। दर्शकहरूलाई म यति पनि भन्छु कि आउनुहोस्, रेशम फिलिली पनि हेर्नुहोस्, लासरनम पनि हेर्नुहोस्, मायावी पनि हेर्नुहोस्, तिनटै हाम्रै नेपाली मुभी हो। अलिकति हामीले चाहिँ माया देखाउँ यो फिल्म इन्डस्ट्रिजलाई पनि, सबैलाई सपोर्ट गरौँ नै भन्न चाहन्छु म चाहिँ। ए विनयजीलाई
हजुर। हजुर। अब रेशम क्यारेक्टर मैले बारम्बार भनिरहेको छु, एउटा मेरो सोलको पार्ट हो होइन। तर अब सोलसँग कसरी डिस्कनेक्ट होइन्छ त एउटा ह्युमन बिङ होइन। सो त्यही भएर रेशमलाई मैले अहिलेसम्म पनि त्यो क्यारेक्टर छोड्नु सकिनँ र त्यही नै होला रिफ्लेक्ट भएको स्क्रिनमा।
कता हुनुहुन्छ? हजुर हजुर, हेलो।
जसरी डायलगमा don't touch my milk छ होइन, केही टाइम अगाडि don't touch my फिसको व्यापारमा पनि लाग्नु भएको थियो तपाईँ होइन, त्यो व्यवसाय के भइरहेछ त्यो पनि बुझौँ न एकचोटि।
यस म्याम। म्याम, म खासमा कस्तो भनेदेखि प्रेजेन्ट कन्टिन्युअस टेन्समा बाँच्ने मान्छे हो म। धेरै टेन्स मलाई चाहिँदैन। अहिले त्यो छोडिदिनुहोस्, यो हेर्नुहोस्।
सो कामेश्वर चौरासियालाई चाहिँ हुन्छ नि सुहाउँदो क्यारेक्टर चाहिँ रेशम फिलिली टिमले मात्र दिइरह हो, तपाईँलाई के लाग्छ?
मेरो अर्को फिल्म हेर्नु भएको छैन तपाईँ,
त्यसमा चाहिँ तपाईँको जुन यो क्यारेक्टर छ नि त्यो चाहिँ दर्शकले अझ बढी रुचाउनु भएको छ नि त।
किनकि यो धेरै मतलब कि धेरै नेपालीमा यो क्यारेक्टर छ जहाँसम्म मलाई लाग्छ। यो नेपालीहरू प्राय मतलब कि हामीले जति पनि नेपाली छौँ, जहाँ पनि छौँ, जे पनि छौँ, प्रत्येकमा एउटा हरिया छ, प्रत्येकमा एउटा रेशम छ र प्रत्येक दुईजनामा फिलिली भइरहन्छ। यारी दोस्ती यस्तो कुरा हो।
सो अब चाहिँ मेकर्सलाई मेरो क्वेसन, अब विनयजीले चाहिँ विशेष गरी चाहिँ अब यो भिजाको कुराहरू चलिरहेछ, अमेरिकाको कुरा चलिरहेछ, डोनाल्ड ट्रम्पले चाहिँ अहिले चाहिँ भिजाहरू कतिवटा रिजेक्ट गरेर कतिजनालाई फर्काइ पनि रहेको छ होइन, त्यो हिसाबले चाहिँ कतिको रिलेट गर्न सक्छ त्यो स्टोरी वाइज पनि रियल लाइफसँग कतिको
Thank you ma'am.
त्यो त इलिगल इमिग्रेन्ट्सलाई गरे जस्तो लाग्छ होइन। अब त्यही पनि यो एउटा ह्युमन इमोसन्सको स्टोरी हो होइन। भिजा त्यो अरू चिजहरू चाहिँ एउटा एक्सटर्नल फ्याक्टर मात्रै हो। यो बकाइदा एउटा इन्टरनल कन्फ्लिक्टको स्टोरी हो, रेशम र हरियाको फ्रेन्डसिपको स्टोरी हो होइन। र जसरी एउटा हाम्रो देशमा अब सोसाइटीमा जसरी रोमान्टिसाइज गर्छौँ विदेश जानेलाई, स्पेसली डेभलप कन्ट्रिजमा जानेलाई, र जसरी डाउनलुक गर्छौँ गल्फमा जानेलाई उसलाई होइन, त्यो समाजको एउटा उसलाई हामीले उठाएको हो होइन। सो त्यसले ह्युमन इमोसन्स चाहिँ जहिले रिलेभेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। Thank you.
So विनयजीलाई है, विशेष गरी चाहिँ फिल्ममा अब कलाकारहरू काम गर्न थालिसके पछाडि चाहिँ जुन प्रोजेक्ट भए पनि गरौँ भन्ने हुन्छ, या मेकरको प्रोजेक्टमा परि पनि गर्नुभएको हुन्छ होइन, तपाईँले किन ग्याप लिनुहुन्छ?
हजुर, यही फेरि रेशम फिलिलीको लागि कुरिरहेको थिएँ,
भनेपछि अबको अर्को मुभी तपाईँको रेशम फिलिली 3 हुन्छ?
हुनसक्ला।
रेशम फिलिली मात्रै गर्नुहुन्छ त्यसो भए तपाईँले? अरू मेकरहरूले तपाईँलाई नलिने त्यसो भए?
अब अप्रोच गर्दाखेरि मलाई अभियसली क्यारेक्टर सुट भयो या मैले कनेक्ट गर्न सकेँ भने डेफिनेटली गर्छु होइन। अब मेरो टपमोस्ट प्रायोरिटी चाहिँ रेशम फिलिली नै हुन्छ। अब हुन्जेलसम्म अब पछि सायद अब मेरो छोरालाई पनि क्यारी ओभर गरौँला रेशम फिलिलीमा होइन। सो त्यो त चाहियो नि त होइन। अब यो मेच्योर हुँदै गएपछि त एक्लै त उसलाई हरिया, जुनियर हरिया, जुनियर रेशम आउला होइन।
म आफ्नो छोराले पठाउला।
सो त्यो पनि त एउटा एस्पेक्ट हुनसक्छ। सो त्यही नै हो। Thank you very much.